तपाईँहरू मलाई सहयोग दिनु है, म थाकिरहन्छु नि त। यतै यतै उठ्यो उठ्यो मान्छे, यसो पर्समा पैसा छ है, त्यो पैसा सबै मलाई यहाँ हालिदिनु है, त्यो पर्समा नाङ्गै बनाइदिनु। दिदी तपाईँसँग पैसा छैन भने त्यो नाकको फुल दिनुहुन्छ? चल मलाई बहिनी, मलाई पैसा देऊ न, पैसा नाकको फुल छैन, त्यसमा लुगा त लगाएको थियो नि त, त्यो सबै खोलेर दिनु, म त्यो हेरिरहन्छु त। मलाई बाइकलाई सहयोग गर्नु पऱ्यो क्या हजुर, सहयोग नगरी भएन नि, कस्तो अप्ठ्यारो परिसकेको छ। बाइकलाई सहयोग गर्नु पऱ्यो हजुर। आइयो बाबा,
आइया।
ओइ कस्तो यो मेरो एरिया हो, माग्ने एरिया।
के
त्यो एरिया आउँछ आउँदैछ
म को हुँ त यो चिन्या छस्?
जोसुकै होस् न, यो खुर्को यहाँ मलाई चन्दा दे बाढी।
म चन्दा माग्ने मान्छे हुँ। म त देश र जनताको नाममा उठाएको चन्दा पनि खाने मान्छे हुँ।
को होस् त?
मन्त्री हुँ, मन्त्री।
यो मन्त्री रे अस्ति भर्खरसम्म भैँसी गोठालो हिँड्दै थियो, यो मन्त्रीले त चोरा खन्ती।
ए, मन्त्रीलाई चोर भन्छस्?
अब चोर भनेको तिमीहरू त हो।
के भनिस् तैँले?
के भन्ने अब ठिक्क भने नि अब मैले। अब तँ यदि मन्त्री होस् भने मेरो एउटा कुरोको उत्तर दिनु न मलाई।
के ल?
हेर अब यहाँ हाम्रो मित्र राष्ट्र त्यो इन्डियामा छ नि, इन्डियामा जाब एउटा जनावर मारेको अभियोगमा त्यो हिरो छ नि, त्यो हिरो सलमान खान हो, त्यो हालसालै जेल चलान भयो कि त्यो जेल गइरह्यो त्यो भने हाम्रो देशमा त्यत्रो दरबार हत्याकाण्ड भयो, 12 जना मान्छे पुग्लुके, अरू भए भएका 100 जना मान्छे भुक्लुके, त्यो हत्यारले जेल पाइजान्छ।
तेरो जिब्रो फुट्नु। त्यो सलमान खान भनेको त एउटा फिल्मको हिरो, त्यो हाम्रो दरबार हत्याकाण्ड गर्ने त राष्ट्रकै हिरो, अनि त्यस्तोलाई कारवाही गर्न मिल्छ? विष्णु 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 विष्णु
हिरो अब त त्यो त अब जिरो।
नकारा झिसिल किरो।
ओइ
तँलाई यो थोत्रो लुगा लगाएर दोबाटोमा बसेर भिख माग्न लाज लाग्दैन?
यसो गर्नु त, मलाई भिख दिनेहरूलाई सबै मेरो घरमा पठाइदिए, म त्यहीँ बसेर भिख मागिरहन्छु। ए हामी आउँदाखेरि भिख हजुर यसलाई दिउँ एक कि। ए बढ्ता कुरो बोल्छस्, नबुझाएको कुरो हामीसँग सिक। ल लाख रुपियाँ भिख
दिन्न। के भएछ?
दिँदैन,
के भएछ?
दिँदैन।
दिन्न।
एकैछिन पखाइ त, एकैछिन पख्नु।
किन? तँलाई भने परिरहन्छु म।
ए नदिने मान्छे
के निकाल्ला आयो फेरि?
दिएन त।
दिन्न।
ओ यता हेर् त,
यो जाबो हतियार देखाएर कसले दिन्छ चन्दा? ए, हतियार देखाएर चन्दा माग्ने जमाना त गयो बाबु। अब
कसले भने गयो। हतियार यिनै हुन्, हतियार देखाएर चाहिँ चन्दा उठाउने मान्छे तिनै हुन्। न मात्रै फेरिएको हो नि त व्रत हुन्छ सिक्यो। यसलाई म सुकाइदिइरहु क्या हो यसलाई म?
के निकाल्ला आयो फेरि? छैन, मसँग सुको छैन।
सुको छैन मन्त्री भएर सुको छैन भन्छ।
छैन। भएको त विदेशी ब्याङ्कमा राखिहाल्नु।
त्यसो यसो गर्नु त, यहाँ आएको
किन आउने म त्यहाँ?
एकचोटि यहाँ आयो। यसो पनि छैन।
छैन।
त्यसो अब यो सामान त सँगै बसेर भिख मागिरहने क्या।
किन समाउनु त्यो? यत्रो राष्ट्रको मन्त्री यो डोकामा बसेर भिख माग्छ।
त्यसो भए गाडी पुग्दा सहयोग दिए नि त।
कहाँ गयो बाबु?
ल अब बाढीको तर चुरुम्म डुबिसक्यो। अब यो भैँसी गोठालोलाई अब के पनि थाहा छैन, एक दिन मन्त्री हुन्छ, यो त चोर खन्ती।
ए, त्यो तराईको कुरा गरे डुबे डुबो हुन्छ, हामीलाई के मतलब?
किन
तिमीहरूले सङ्घीय गणतन्त्र खोल्या होइन? जान तिमीहरूको गोही कोब्रा सोब्रालाई गएर भन, हामीलाई के मतलब?
त्यो तराई हाम्रो ओह्रालो।
थुइयो भेडा गोठालो मन्त्री, तिमीहरूको यस्तै बुद्धिले गर्दाखेरि अब देश गृहयुद्धतिर ढल्किरहेको छ। यसलाई त म ठिक गर्छु। त तिनटै सिकाइदिनु।
के भयो, काउटुकी आयो भने
अच्छा
पख न पख, म हाम्रो नाइकेसँग प्रस्ताव राख्छु है।
पर्दैन, यसो नाइकेको विश्वास छैन। यसो नाइके जहिले पनि एउटै कुरो 10 चोटि भन्छ। म जे गर्छु म त्यो भन्छु, म जे भन्छु म त्यो गर्छु। नेपाली जनता मरे मरुन्, बाँचे बाँचुन्, पार्टी फुटे फुटोस्, जुटे जुटोस्, मलाई मतलब छैन। म मर्नुभन्दा 1 घन्टा अगाडिसम्म पनि प्रधानमन्त्री नै खान्छु, अरूले नथाहा पाउने गरेर म राजालाई मान्छु।
तैँले जेसुकै भन्न, तैँले भन्दैमा हुन्छ। त्यत्रा जनताले पुत्ला जलाउँदा त बुढाको खुत्ला जलेन।
ए भैया कुरो नगरे, मलाई त कस्तो भोक लाग्यो, म त अब खाइरहन्थेँ नि त अब।
वाह वाह, डोबाटोको बर्थडे केक।
ओइ, यो जोबाटोको बर्थडे केक होइन,
अनि कहाँको त?
यो त दरबारको बर्थडे केक
थाहा सुनाउँछ सानलाई, दरबारको केक हामीले नदेख्या, दरबारको केक हामीले नखाएको। यसपालि पो त ढिँगा मुढा हुने डरले कहिएन त।
हो रे। पहिला पहिला दरबारमा नाङ्लामा ठुला केक हुन्थ्यो अरे क्या बर्थडे केक। अब यसपालि दरबारमा भत्तै कटौती गरिहालेछन्। अब यहाँ मान्छेले कस्तो दिउँ त?
ए पर्खी, तपाईँले देख्नुभयो कहाँ छ त्यो? ए यहाँ लुकेर बसेको रहेछ। यसलाई त यो साले मन्त्री यसलाई खोज्दा खोज्दा यहाँ आएर लुकेर बसेको रहेछ। ल खुरुक्क यो कागजमा सही गरिदियो त।
मैले त्यसमा सही गर्नै मिल्दैन, घुस नखाइकन मेरो हातै चल्दैन, तिमीहरूसँग घुस लिनै मिल्दैन।
यो घुसान नमिल्ने मान्छे को हो?
तेरो हजुरको वाइसिएल वाइसिएल।
मेरी आमानी वाइसिएल। ए वाइसिएल दाइ, ए लाउनु दाइ, ए लाउनु दाइ, दाइ पैसा पनि छैन, लाउनु पैसा।
Gun gun.
1 2 3 4 6।
4 पछि एकैचोटि 6 आउँछ। राम्रोसँग गन, मलाई झुक्याउनु भयो नि तैँले।
ए होइन के वाइसिएल दाइ, अलिक गर्छ नि, म डराएको थिएँ तपाईँको। हुन त 5 आउँछ के वाइसिएल दाइ, 5 त अहिले भन्न पनि मिल्दैन, गर्न पनि मिल्दैन।
किन नि?
जनताहरूले बहिष्कार गरिसक्यो क्या, 5को शब्दै सुन्न चाहँदैन।
ल भयो, हतियार साथमा राखेर कुरा गर्नेहरूसँग हाम्रो कुरो मिल्दैन। हतियार बुझा।
ए वाइसिएल दाइ लाउनुहोस्, लाउनुहोस् भाइ, वाइसिएल दाइ लाउनुहोस्।
ओहो, मुख्य हतियार चाहिँ किन लुकाएको नि हो? त्यो पनि
यो देखाउने हतियार, यो लुकाउने हतियार के वाइसिएल दाइ?
हतियार पनि देखाउने लुकाउने हुन्छ?
खोइ हाम्रो देशमा त्यही भइरहेको छ, हतियार व्यवस्थापन के। वाइसिएल दाइ यसो गर्नु, यो लगेर त्यो अनुमीलाई बुझाइदिनु, यो चाहिँ हाम्रो अध्यक्षको ज्यान सुरक्षालाई चाहिन्छ के। वाइसिएल दाइ, तपाईँले त्यो भैँसी गोठालोलाई के कुरा साइन गर्न लाग्नुभएको?
मैले यो एकजनालाई मात्र होइन, यो देशका सम्पूर्ण नेता, सांसद र मन्त्रीहरूलाई शपथ खुवाउन लाग्दैछु। त्यही शपथ गराउने कागजमा सही गराउन लाग्यो।
दाइ के लेखाएको वाइसिएल दाइ त्यसमा?
ल सुन, तपाईँहरू पनि सुन्नुहोला। सत्तामा बसेर पनि बन्द, हडताल, अपहरण, हत्या, हिंसा जस्ता अनैतिक काम गर्ने छैनौँ।
ए
तोकिएको मितिमा संविधान सभाको चुनाव गराएरै छाड्नेछौँ।
2
नयाँ नेपालको निर्माण गर्न सबैजना एकजुट हुनेछौँ।
3। वाइसिएल दाइ, तपाईँ अहिले यता वाइसिएल भनेर आउनु बित्तिकै मेरो मुटु त डो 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 झारोले ठोकिराखेको थियो नि मलाई, कति डर लाग्यो। तपाईँले कति राम्रो मान्छे मेरो त मेरो आमै नि त। वाइसिएल दाइ, तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, अटक राखिदिनु न।
राम्रो सम्हाल हो।
मेरी आमै नाम त्यो भयो मैले त।
नाम वाइसिएल।
वाइसिएल त थाहा भयो नि दाइ, मैले सबै कुरो दिइसकेँ कि तपाईँको पुरा नाम त भन्नु न एकचोटि।
मेरो नामै वाइसिएल, नाम नै वाइसिएल मेरो, छोटकरीमा।
पुरा नाम के हो वाइसिएल दाइ?
वाइसिएल, पुरा नाम यादव चन्द्र लामिछाने।
यादव चन्द्र लामिछाने।
ठिक्क को को होला भने जाने त लामिछाने मान्छे पो रहेछ। खै ले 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 ले।
ए, चुप। ए, वाइसिएल दाइ, त्यो लु, सबै लु। तेरैमा फटा वाइसिएल दाइ। वाइसिएल भन्नु मुलुक ढाङ्गो ठोक्या त यादव वाइसिएल पो रहेछ यो त। त्यो पैसा खै?
नगर त। ए, कत्रो फाइदा हुने काम भइरहेको बेला। खै ले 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 ले। कहाँ सही गर्नुपर्ने हो खै ले।
ल, यहाँ।
तर घुस कति दिन्छस् ल भन।
के रे? घुस?
अन्त?
यति सही गर्ने घुस दिनुपर्ने?
नत्र मेरो हातै चल्दैन।
हो त?
हो, हो।
देख्नु हो दाजुभाइ दिदीबहिनीहरूले यो भ्रष्ट मन्त्रीलाई?
हजुर, नमस्कार।
तपाईँ हामीले नै बनाएको मन्त्रीले आज सिङ्गो राष्ट्रको भलाइ हुने कामको लागि समेत एउटा सही गरेर घुस माग्छ भने यस्ता भ्रष्टहरूबाट हामीले के अपेक्षा गर्ने?
अब यसलाई भुइँ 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 पो हान्ने ल अब।
यस्ता भ्रष्टहरूलाई घुएत्रो हानेर मात्र पुग्दैन।
त्यसो भए ठोक नि।
यस्ता मन्त्रीहरूलाई ठोकेर मात्र पनि पुग्दैन। यस्ता भ्रष्ट नेता, सांसद, मन्त्रीहरूलाई त हामीले, तपाईँ हामीले नै खोजी खोजिकन लगेर टुकुचामा सेलाइदिनुपर्छ।
एकैछिन है वाइसिएल दाइ।
अनि मात्र नयाँ नेपालको निर्माण हुनेछ। यस्ताबाट हामीले केही अपेक्षा राख्नु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। नयाँ नेपालको निर्माण गर्ने जिम्मेवारी तपाईँ हामीले आफ्नै काँधमा लिनुपर्छ। अनि मात्र बन्नेछ वास्तविक